नि मसित, मनको साइनो जोडी छौ कोसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
जहिले हिँड्छु नयाँ नयाँ खोजीमा, हुन्न कहिले दाम पैसा गोजीमा। जहिले हिँड्छु नयाँ नयाँ खोजीमा, हुन्न कहिले दाम पैसा गोजीमा।
पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा नि नआउने। पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा नि नआउने। हो यो जमाना पैसाको, भर नहुने पानी र बैसाको। हो यो जमाना पैसाको, भर नहुने पानी र बैसाको।
कमाउ धन पाइहाल्छौ जोबन, मेरै रूपमा नलगाउ त्यो मन। कमाउ धन पाइहाल्छौ जोबन, मेरै रूपमा नलगाउ त्यो मन।
तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी घस्ने हो। तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी घस्ने हो।
गाउँको फुलपाती है पलायो, पाती है पलायो, बैगुनीको मायाले मुटु है जलायो, बैगुनीको मायाले मुटु है जलायो।
ए चरी चट्ट परी, ए चरी, ए चरी चट्ट परी, ए चरी,
चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायौ बाटो छेकी छेकी। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायौ बाटो छेकी छेकी, खोली तिरै तिर। हे माया गरौँ गरौँ रमाइलो व्यर्थै के को पिर। चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
छिनिक छिनिक कनिका नाङ्लैमा केलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने। छिनिक छिनिक कनिका नाङ्लैमा केलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने, खोली तिरै तिर। ए माया तिमीलाई सधैँ रमाइलो, मलाई सधैँ पिर।
चरी चट्ट परी भुरुरु खोली तिरै तिर, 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 चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
Wow, what a performance! It made me feel so energetic and refreshed. Now it's time to bring some music into the mix.
Let's give a big hand to our super talented students from grade 1 who are about to rock the stage. Let's welcome them by giving them a huge round of applause.
Whoa, what a mind-blowing performance by our students.
Now it's time for something different and exciting.
Ooh, what is it?
It's time for some drama. Let us welcome our students for a drama named as Lauro.
भैलेनी आइन् आँगन, बडाली टुडाली राखन। हे औँसीको बार गाई तिहारो भैलो, हे औँसीको बार गाई तिहारो भैलो। सिमी सिमी पाकेको सिमी, हामी जान्छौ बस है लक्ष्मी। सिमी सिमी पाकेको सिमी, हामी जान्छौ बस।
होइन, के हो? चाडबाडको बेला छ, सबैजना रमाउँदैछन्, हजुर भने उदास भएर बस्नुभएको छ। के भयो?
के हुनु बुढी, जहिले जहिले चाडबाड आउँदा छोरा बुहारीको निकै याद आउँदो रहेछ। सबैजना परिवार सँगै भए पो चाडबाड रमाइलो हुन्छ त। सँगै नहुँदा त चाडबाडको बेला झन् पीडा हुने के।
यहाँ हजुर पनि, हाम्रो मात्रै हो र? गाउँमा धेरैका छोरा बुहारी विदेश छन्, अनि हजुर मात्रै कति सोच्नुहुन्छ?
कस्तो समय आएछ है बुढी, अचेलका छोराछोरीलाई घर परिवारभन्दा बाहिरकै हावा प्यारो। गाउँमा त केवल तिमी र म जस्ता बुढाखाडा। ए साँच्ची, नाति केटो खै त?
खोइ, अघि नै साथीहरूसित देउसी खेल्छु भनेर गएको थियो, अहिलेसम्म आइपुगेन।
त्यही नाति केटो छ र पो अलि चित्त बुझाउन सकेका छौ। होइन भने त तिमी र म एक्लै कसरी दिन काट्थ्यौ हो यो झुप्रोमा। हुन त अब ढिलो चाँडो हामी दुवै त हुने हो नि, कुन दिन यसलाई पनि लिन आइपुग्छन्।
लिन आए लैजान्छन्, आखिर उनीहरूले नासोकै रूपमा त छोडेर गएका हुन् नि। भविष्यलाई सम्झेर किन दुखी हुनु?
हजुरबा, हजुरआमा, हेर्नुहोस् त, आज मैले भैलो खेलेर कति कमाएँ।
अनि यो भैलो खेलेर आएको पैसाले के गर्छस्?
खुट्रुकेमा जम्मा गर्छु।
अनि के गर्छस् त त्यो जम्मा गरेको पैसाले?
हजुरबालाई एउटा राम्रो लौरो किन्छु।
लौरो? लौरो चाहिँ किन नि?
हजुर बुढो भइसक्नु भयो नि त, हजुरलाई सहारा चाहिएन?
मलाई किन चाहियो लौरो? तँ छँदैछस् त मेरो सहारा।
अनि म जति बेला पनि हजुरसँगै हुन्छु त।
कहिले स्कुल कहिले गोठालो। अनि
ए, हजुरबालाई मात्रै?
अहिले हजुरबालाई, त्यसपछिको जम्मा गरेको पैसाले हजुरलाई दिन्छु है।
ल ल, अब त्यो लौरो दिँदै गर्नु। अहिले हात खुट्टा धोएर भित्रै खाना पाकिसकेको छ।
हस्।
हजुर पनि हिँड्नुहोस्।
आयो आयो। होइन, अझ भरेको छैन खुत्रुके?
अब थोरै पैसा भए पुग्छ हजुरबा, अनि त हजुरको लौरा आइहाल्छ।
नपुगे म दिन्छु नि।
पर्दैन पर्दैन, आफै कमाएर हजुरको जन्मदिनमा लौरो उपहार दिन्छु।
ल ल, जे मन लाग्छ त्यही गर। अनि स्कुल किन नगएको त?
हजुरबा साँच्चीकै बुढो हुनुभएछ, अनि परीक्षा सकिएर केही दिन स्कुल बिदा छ भनेको होइन?
ए हो त है, म त बिर्सेछु।
हजुरबा, म यो खुत्रुके भित्र राखेर आउँछु, अनि हजुर र म छोप्ने खेल खेलौँ है।
म बुढो मान्छेलाई कति दुःख दिन्छस्।
के रे के रे, एकचोटि फेरि भन्नुहोस् त। हजुरलाई नातिसँग खेल्न दुःख भयो अब।
जिस्केको हो, जा राखेर आइज अनि खेलौला।
हजुरबा तर्सिनु भयो, हजुरबा तर्सिनु भयो। ल ल, हजुर मलाई छोप्नुहोस् है त।
ल ल ल ल, भयो भयो, अब म सक्दिनँ।
देख्नुभयो हजुरको नाति कति खतरा छ।
हो हो,
हजुरबा, बाबा मम्मी विदेशबाट आउने बेला भएन र?
आउने बेला त भएको हो, अब आउलान् नि। आउने भएपछि तलको पिसिओमा फोन गर्लान् नि। अनि आज एक्कासी कसरी आमा बाबाको याद आयो मेरो नातिलाई?
हिजो मेरो साथीको बुबा आमा विदेशबाट आएको देखेर मलाई पनि मेरो बाबा मम्मी कस्तो होलान् भन्ने लाग्यो।
अब के गर्छस् त? तेरो बुबा आमालाई घर परिवारभन्दा पैसा नै प्यारो लाग्यो। बालकै थिइस् त उनीहरू विदेश जाँदा। तेरो त माया लागेन, हाम्रो के लाग्थ्यो र? तँ चाहिँ हामीलाई छोडेर नजानु है।
ढुक्क हुनुहोस् हजुरबा, म हजुरलाई छोडेर कतै जाँदिनँ।
के थाहा, भोलि तेरो आमा बुबा आएर लैजान्छु भन्यो भने के गर्छस्?
जेसुकै भन्नुन्, जसले मलाई सानै उमेरमा छोडेर गयो त्यस्तासँग किन जानु? मेरो लागि त बुबा आमा भने पनि हजुरबा हजुरआमा भने पनि हजुरहरू नै हो।
होइन, के हो आज नाति बाजे बीच के कुरा हुँदैछ?
केही होइन दाइ, बस्नुहोस्। ल नाति, जाऊ तिमी पढेर बस। ए सुन त, माइला दाइ आउनु भएको छ, चिया लिएर आऊ है। अनि दाइ, के छ खबर?
हामी जस्ता एकल बुढा मान्छेको के होला र? दिन गन्यो बस्यो, घर एक्लै बस्दा बस्दा दिक्क लागेर आएको।
ठिक गर्नुभयो दाइ। अनि छोराहरूसँग कुरा हुन्छ कि हुँदैन विदेशमा?
महिनाको कहिले काहीँ फोन गर्छन्, त्यही पनि पिसिओमा। अब के गर्नु साइला, हुनेलाई चार भाइ छोरा छन्, तर यो बुढेसकालमा एक्लै।
यस्तै रहेछ माइला दाइ, छोराछोरी भनेका पखेटा नलागुन्जेलसम्म मात्रै रहेछ। पखेटा लागेपछि उडेर गइहाल्ने, को कता को कता।
मैले त अब उनीहरू फर्केर आउँछन् भनेर मायै मारिसकेँ हेर। डर एउटैको छ, मरेपछि पिण्डदान कसले दिन्छ भनेर।
त्यस्तो बेला त आउलान् नि दाइ, किन त्यस्तो भन्नुहुन्छ?
बाँचुन्जेल मतलब नगरेर मरेपछि आएर के गर्नु? बरु नआउन्। आशा त थियो नि, चारजना छोरा छन्, मरेपछि काँध हाल्लान्, तर घरमै यस्तो भएपछि के गर्नु?
ल, यहाँसम्म हामीले पुर्याइदियौँ। अब यताबाट गाउँलेहरूलाई बोलाएर लैजानुस्। हामीलाई आजै काठमाडौँ फर्कनुपर्छ, नत्र ढिला हुन्छ।
त्यस्तो नभन्नुहोस् न हजुर, गाउँमा केटा मान्छे कोही छैनन्, कसलाई भनौँ? बुढाखाडाले कसरी लैजान्छन्? बिन्ती तल घाटसम्म पुर्याइदिनुहोस् न।
फर्कने ठेला आउँछ भनेको सुन्नु भएन? ल हामी गयौँ।
गाउँमा आइसकेपछि आइहाल्छन् नि गाउँलेहरू।
कस्तो मानवता नभएको मान्छे। हर्के, कसको लास हो यो?
बिरे, माइला दाई, बिरे।
बिरे? लौ न।
बा, विदेशमा टन्न पैसा कमाएर सहरमा घर बनाउँछु अनि त्यही व्यापार गरेर बसला भन्थ्यो। बिरे, ए बिरे।
भइगयो, नरौ, जे हुनु भइगयो।
कसरी नरु साइला, एउटै छोरो थियो। बाबु पर्दैन विदेश, नजा बाबु नजा। कति सम्झाए कति भकाए, तर आज यस्तो हुने रहेछ। बाकसभरि पैसा पठाउँछु भन्थ्यो, तर के थाहा यसले आफै बाकसमा आउँछु भनेर। बिरे, ए बिरे।
के गर्नु यो लासलाई? यसरी राखिराख्नु भएन। हिँड साइला, जसो तसो हामी नै लैजाउँ।
ल, म घाटसम्म पुगेर आउँछु है।
यस्ता पनि दिन आए, न लासले मलामी पाउने न गाउँले युवाहरू। गाउँमा रहने भए त केवल हामी जस्ता बुढाखाडा र लासका बाकसहरू।
के हो आज त पनि यता?
अँ, कति हजुरबालाई मात्र दुःख दिनु, यसो खाली भएको बेलामा आज मै आएको।
ल ठिक छ, त्यसो भए आज त खेल्नलाई तिनजना भयो, लौ खेलौँ न त।
उफ, होइन, कति थकाइ लागेको। म त एकछिन यतै आराम गर्छु।
अब एकैछिन त हो नि, आइहाल्यो नि।
भए पनि एकैछिन थकाइ मारौँ न।
ल ल हुन्छ।
ओए हेर त, ऊ तिनीहरू विदेशबाट आएका जस्ता छन्, टन्नै पैसा लिएर आएका होलान्। मागौँ न 5-10 रुपियाँ दिइहाल्छन् कि।
हुन्छ हुन्छ जाऊ। ओए जाऊ।
म त जाँदिनँ, मलाई हजुरबाले अरूसँग पैसा माग्नु हुँदैन भन्नुभएको छ।
त जेसुकै गर, हामी त गयौँ।
अङ्कल अङ्कल पैसा दिनु न।
ओए हेर त, अङ्कलले त हामीहरूलाई 20 रुपियाँ दिनुभयो, जा न त पनि।
नै, म त जाँदिनँ।
ओए हामीले त्यो अङ्कलको पर्स भेट्टायौँ, हेर त कति पैसा छ।
ल है, सबै पैसा बाँडेर लिनुपर्छ।
उही, अरूको खसेको सामान यसरी लिनु हुँदैन, यसलाई त चोरी भनिन्छ। फुरुक्क त्यो अङ्कललाई फिर्ता देऊ।
नाइ, हामी त दिन्नौ। तँलाई पैसा नचाहिए नलिक, तर चुप लाग।
Uncle uncle
फसाइहाल्यो नि।
अङ्कल अङ्कल, यो हजुरको पर्स यता खसेको रहेछ, लिनुहोस्।
धन्यवाद बाबु, कस्तो ज्ञानी बच्चा, राम्रो संस्कार पाएछौ। ल्याऊ यो पैसा राख।
नै अङ्कल, पर्दैन, मलाई चाहिँदैन।
राख न राख, खुसीले दिन्छु, राख। ल फेरि धन्यवाद है बाबु, सधैँ यस्तो इमान्दार हुनु। अहिले हामी जान्छौँ ल।
देखिस्, इमान्दार भयो भने कति फाइदा हुँदो रहेछ।
हेर त, अरूको भाग खोसेर इमान्दार बन्न खोजेको।
अब यति पैसा भयो भने खुट्रुके र यो पैसा जोड्दा हजुरबाको लौरो आउँछ होला। ल है, तिमीहरू आउँदै गर, म चाहिँ घर जान्छु, खुट्रुकेमा पैसा हाल्छु नत्र हराउला।
धेरै समय पो लाग्यो त।
के गर्नु, घट्ट बिग्रेर बल्ल तल्ल पिनेर सकियो। अनि नाति केटो खोइ त?
गोरु चराउन वनतिर गएको छ।
लौ, किन पठाएकी त्यसलाई वनमा? के त्यसका बाआमाले त्यसलाई गोठालो बनाउन छोडेका हुन् र हामीसँग?
नजा भनेको मान्दै मान्दैन। अति गरेपछि मैले पनि हुन्छ भनिदिएँ।
त पनि मान्छे त मान्छे नै होस्।
आमा,
छोरा, छोरा, छोरा। ओ विनायका बुवा, झट्टै बाहिर आउनुहोस् त, हेर्नुहोस् त को आएको छ।
होइन, को आयो फेरि?
ढोक गरे आमा, ढोक गरे बुवा।
ए विनयकी आमा, यो त हाम्रो छोरो विनय होइन?
लौ, आफ्नै छोरालाई पनि चिन्नु भएन कि क्या हो? अनि के हो त, भन्दै नभनी आयो त।
यसो सरप्राइज दिउँ भनेर नि।
ठिक गर्यौ, साह्रै न्यास्रो लागेको थियो। हिजो त नाति केटोले पनि सोधिरहेको थियो।
अनि छोरा खोइ त बुवा?
सोध्न तिम्री आमालाई, भट्ट गएर आउँदा ढिला भयो, कहिले काम नलागेको नातिलाई गोठालो पठाइछ।
मैले पठाएको हो र आफै जबरजस्ती गएको हो। तैपनि गए के भयो त, घरकै काम हो, गर्नु परिहाल्यो नि।
हजुरबा, हजुरआमा।
ऊ आउँदैछ। ए साँच्ची, धेरै पछि भेट्दैछौ। तिमीहरू भित्र जाऊ त, हेरौ चिन्छ कि चिन्दैन। जाऊ न जाऊ।
हजुरबा, हजुरआमा, हेर्नुहोस् त, आज मैले 100 रुपियाँ पाएँ। अब यति भएपछि हजुरको लौरोको लागि पैसा पुग्छ।
लौ, गजब गरिस्। आज घरमा कोही आएको छ, हेरौँ त तैँले चिन्छस् कि चिन्दैनस्।
को आएको छ र हजुरबा?
पख न पख, कति हतार गर्छस्, अहिले थाहा पाइहाल्छस् नि। खै त्यो सल देऊ त।
किन चाहियो फेरि यो सल?
दे न दे।
ल लिनुहोस्।
ल तिमी त्यताबाट समात, म यताबाट समात्छु।
या हजुर पनि बच्चा जस्तै।
हजुरबा, के गर्दै हुनुहुन्छ यो?
पख न पख, थाहा पाइहाल्छस् नि। ल आऊ त तिमीहरू। ल 1 2 3। चिनिस्?
अङ्कल, आन्टी, हजुरहरू, हजुरबा, हजुरआमा, उहाँ अङ्कलले त मलाई 100 रुपियाँ दिनुभएको हो नि।
ल हेर, के को अङ्कल आन्टी, उनीहरू तेरो बुबा आमा हुन्, चिनिनस्?
कसरी चिनोस् त? यो 3 वर्ष हुँदा छोडेर गएका अहिले 5 वर्षपछि फर्कँदैछन्। तेरो बुबा आमा क्या नाति, बुबा आमा।
ओ बाबु, म तिम्रो मम्मी।
म चाहिँ तिम्रो बाबा।
बाबा, मम्मी।
हेर त बुढी, कस्तो दिन आयो। छोराले बुवा आमा नचिन्ने, बुवा आमाले आफ्नो छोराछोरी नचिन्ने।
तर म हजुरहरूसँग रिसाएको छु।
किन बाबु?
मलाई छोडेर किन विदेश जानुभएको त नि?
पैसा कमाउन छोरा, तिम्रै भविष्य राम्रो होस् भनेर नि।
भइगयो, झुटो नबोल्नुहोस्। यदि मेरो राम्रो भविष्यको लागि हो भने त मलाई किन छोड्नुहुन्थ्यो? मसँगै बस्नुहुन्थ्यो नि। सिधै भन्नुहोस् न त, म भन्दा ठुलो पैसा भयो भनेर।
त्यस्तो होइन बाबु, तिमी भन्दा ठुलो पैसा कसरी हुन सक्छ हाम्रो लागि?
हजुर पनि झुटो बोल्दै हुनुहुन्छ। यदि म ठुलो भएको भए यति वर्षसम्म पनि मलाई भेट्न किन आउनु भएन?
भेट्न आउन मन नभएर कहाँ हो र छोरा, के गर्नु, मिल्दै मिलेन। अहिले पनि बल्ल तल्ल बिदा मिलाएर आएको।
ल ल भइगयो, यो कुरा पछि गर्दा पनि त हुन्छ। अहिले थाकेर आएका होला हो, जाऊ भित्र गएर आराम गर। नाति जाऊ, आफ्नो आमा बुबासँग भित्र कुरा गर्दै बस।
होइन, के भयो, किन रुनु भएको?
होइन, कहाँ रोएँ म?
अनि यो आँखामा आँसु चाहिँ के हो नि?
छोरा बुहारी आएकाले खुसीको आँसु झऱ्यो होला।
म हजुरकै श्रीमती हुँ, मसँग पनि के कुरा लुकाउनुहुन्छ? मलाई थाहा हुँदैन र यो खुसीको आँसु हो कि अरू केहीको?
हिजोसम्म नातिको मुख हेरेर बसेका थियौँ, यिनीहरूले फर्कदा नातिलाई पनि सँगै लैजाने गरी आए जस्ता छन्। त्यो नाति केटो पनि गए, कसको मुख हेरेर बाँच्नु?
कस्तो कुरा गर्नुभएको, म छैन त? म त हजुरलाई छोडेर कतै जाने होइन क्यारे। अनि किन हो यस्तो? हँ, लगे लगुन् आफ्नो सन्तानलाई, हामीले रोकेर रोकिने होइनन्, उनीहरूकै छोरा हो, जेसुकै गरून्।
उनीहरूको छोरा भनेर हुन्छ? हाम्रो पनि त नाति हो नि, हाम्रो पनि त अधिकार होला क्यारे।
आफ्नो छोरामाथि त अधिकार माग्न सकेनौ, अब के उनीहरूले आफ्नो सन्तानको अधिकार देलान् र? भइगयो, छोडिदिनुहोस्, उनीहरूको अगाडि यस्तो गर्नुहुन्न। हिँड्नुहोस्, भित्र जाउँ। अनि उनीहरूलाई आँसु देखाउने होइन नि।
ए आइपुग्यो? अनि नाति केटोले पछाडि के लुकाएको?
कोही होइन हजुरबा।
ए अब आफ्नो बाबा मम्मी पाएपछि झुटो पनि बोल्न थालिस्?
त्यसो होइन क्या हजुरबा, हजुरको जन्मदिन आउँदैछ नि, त्यसको लागि उपहार किनिदिएको। सरप्राइज हो के सरप्राइज, हजुरको जन्मदिनमा दिन्छु।
धेरै वर्षपछि आएका छौ, केही दिन त बस्छौ होला नि।
काठमाडौँमा थोरै काम छ, भोलि नै जान्छु होला।
अनि कहिले फर्कन्छौ त यता?
फर्कने समय हुँदैन होला, यतैबाट जान्छु।
होइन, के भनाइ यो? यत्रो वर्षपछि घर आएका छौ, दुई दिन पनि नबसिकन जाने पो भन्छौ त? भनेपछि आमाको मायाले होइन, काठमाडौँको कामले पो आएका रहेछौ, होइन त? ओए सुनिस्, तेरा छोरा बुहारी त भोलि नै जाने रे। जाऊ जाऊ, जे मन लाग्छ त्यही गर। त्यसै उखान कहाँ बनेको हो र? बाआमाको मन छोरामाथि, छोराको मन ढुङ्गा मुढामाथि।
ए विनय, तिमीहरूलाई हाम्रो अलिकति पनि माया लाग्दैन हँ? हामी भने कहिले आउलान् र भेट होला भनेर कुरेर बस्ने, तिमीहरू भने आउन नपाइकन जाने कुरा गर्छौ। अरू मलाई केही थाहा छैन, 2-4 हप्ता नबसी कतै जाने कुरा गर्ने होइन।
भइगयो, जान दे, जेसुकै गरून् जहाँसुकै जाउन्, हामीले मात्रै यिनीहरूलाई माया गरेर के गर्नु?
त्यस्तो होइन बा, हाम्रो बाध्यता बुझिदिनुहोस्।
बुझे त, मैले कहाँ रोकेको छु र? आजै गए पनि जाऊ, म केही भन्दिनँ। त नरोक है, जेसुकै गरून्।
बाबा, केही दिन हामीसँगै बस्नुहोस् न। कति वर्षपछि हजुरहरूसँग बस्न पाएको छु, त्यो पनि जाने कुरा गर्नुहुन्छ।
हामी मात्रै जाने होइन छोरा, तिमीलाई पनि लगेर जाने हो।
के रे के रे, के भनिस्? फेरि भन् त। तिमीहरू त हामीलाई छोडेर गयो गयो, नातिलाई पनि हामीबाट टाढा बनाउन खोज्ने। तिमीहरू जेसुकै गर, तर यो नाति हामीलाई छोडेर कतै जाँदैन।
हो बाबा, म हजुरबा हजुरआमासँगै यो गाउँमा बस्ने हो, कहीँ जाँदैन।
त्यसो नभन बाबु, यतिन्जेल जसो तसो तिमी बिना हामी उता बस्यौ, अब चाहिँ सक्दैनौ।
भनेपछि सन्तान टाढा हुनुको पीडा थाहा पायो होइन? हामीलाई कस्तो भयो होला तिमीहरू नहुँदा, कहिले सोच्यौ?
नबुझेको होइन हजुरको पीडा, तर हाम्रो पनि त बाध्यता छ। अहिले दुई चार पैसा कमाएन भने यसको भविष्य के होला भन्नुहोस् त। बिन्ती बा, हामीलाई छोरा लैजान दिनुहोस्। जाऊ बाबु, मम्मीसँग भित्र गएर भोलि काठमाडौँ जाने तयारी गर। तिम्रो पासपोर्ट र भिसाको लागि प्रोसेस गर्नु छ।
मैले भनिसकेँ त म जाँदिनँ भनेर। हजुरहरू नहुँदा हजुरबा र हजुरआमा कति दुखी हुन्थ्यो, त्यो मलाई थाहा छ। जहिले हजुरहरूलाई सम्झेर कति रुनुहुन्थ्यो। अहिले म पनि गएँ भने उहाँहरूको सहारा को हुन्छ?
बेला बेलामा हामी आइरहँला नि, के छ र? उहाँहरूलाई बेला बेलामा पैसा पनि पठाइरहँला।
चाहिँदैन हामीलाई कसैको पैसा सैसा। आमा बाबालाई पैसासँग दाज्ने यस्ता नालायक सन्तानको एक पैसा लिँदिन। जसरी सक्यो त्यसरी चलाउला, तर नाति लैजाने कुरामा म मन्जुर छैन। भन्दै तेरो छोरालाई।
मैले पैसामा दाजेको होइन के, किन बुझ्नुहुन्न मलाई?
भयो भयो, धेरै लम्बा चौडा कुरा नगरौ। तिमीहरूलाई आफ्नो सन्तान लैजान मन भए लैजाऊ, भयो अब।
नै नै, म कहीँ जान्न, नै नै।
बिचरा यो बालकलाई रुवाएर खुसी भयो होइन त? अनि त पनि धेरै नबोल, यिनीहरूकै पक्ष लिने भए त पनि जाँदा हुन्छ यिनीहरूसितै। कोही चाहिँदैन मलाई। नरो नाति नरो, म तँलाई कहीँ लैजान दिन्न।
आमा, सम्झाउनुहोस् न बुवालाई, उतै बसेर पढ्यो भने यसकै भविष्य त राम्रो हुने हो नि। यता बसेर के गोठालो बनाउनु?
ए भनेपछि तेरो छोरा गोठालो पठायो भनेर लैजान खोजेको? सोध यसलाई, हामीले पठाएको हो कि आफै गएको?
मैले हिजोको कुरा गरेको होइन बुवा, गाउँमा बसेर पढेर एक गोठालो त बन्ने हो नि, त्यही मात्र भनेको।
तिमीहरूको यही घटिया सोचले नै आज यो देश खाली हुँदैछ। गाउँमै पढेका मान्छेहरूले देशमै बसेर कति प्रगति गरेका छन्। डाक्टर, इन्जिनियर, हाकिमदेखि प्रधानमन्त्रीसम्म भएका छन् यही गाउँको स्कुल पढेर। तिमीहरू जस्ताले नै नजिकको तीर्थ हेला गरेका।
भइगयो भने हजुर पनि सम्झिनेलाई पो सम्झाउने हो, यस्ता पढे लेखेका मूर्खलाई के सम्झाउनु? त छोरा लगेर भित्र जा, भोलि जाने तयारी गर, म सम्झाउँछु तेरो बालाई। हजुर पनि के भएको? लैजान मन छ त लैजाउन्।
कसरी पठाऊ त्यसलाई? ऊ गयो भने कसरी बसौला? देखिनौ बिचरा जाँदिन भनेर कसरी रुँदै थियो।
जति सम्झाए पनि मान्दैनन् त त्यसका बाउआमा।
के गर्नु?
नमानेर हुन्छ? कसरी लैजाँदा रहेछौ हेरौँला म पनि।
भइगयो, छोडिदिनुहोस् के। विनयलाई दुखी बनाएर हामी कसरी खुसी हुन सक्छौँ भन्नुहोस् त? जस्तो भए पनि आफ्नै सन्तान हो, उसको खुसी नै हाम्रो खुसी हो नि, होइन र?
कतिन्जेलसम्म हामी बाउआमा मात्रै छोराछोरीको खुसी हेरेर बस्नु? उनीहरूले बाउआमाको खुसी हेर्नु पर्दैन?
अचेलका सन्तानहरू कहाँ बुवा आमाको खुसी हेर्छन् र? हामी पो सन्तानको खुसीका लागि बाँच्ने हो, उनीहरू त आफ्नै खुसीमा रमाउँछन्। त्यसैले जिद्दी नगर्नुहोस् के। हजुरले नै यस्तो गरे कसरी होला?
ठिक छ, मैले त जान दिइला रे नातिलाई, तर के हो हामी बिना खुसी हुन सक्छ?
हजुर पनि कस्तो कुरा गर्नुहुन्छ। बच्चाहरू नजिक जोसँग त्यसैसँग रमाउँछन्। हिजो हामीसँग थियो, हामीसँग रमाएको थियो, भोलि आफ्नो मनबाबासँग हुन्छ, त्यतै रमाउँछ। बच्चाहरूलाई जहाँ गयो त्यतै रमाइलो। एक दुई दिन हो, पछि त्यता घुलमिल भइहाल्छ। हाम्रो विनय पनि बच्चामा त्यस्तै थियो, बिहेपछि कस्तो भयो देख्नु भएन? फेरि हामीले नातिलाई उसको बामासँग छुट्याएर पाप पनि त गर्नु भएन।
अब तँ पनि यस्तै भन्छस् भने म के गरौँ? हुन्छ, लैजाउन्।
ल अब हजुर पनि धेरै दुखी नहुनु। के गर्नु, भाग्यमा यस्तै भएपछि। म उनीहरूलाई बाले लैजान अनुमति दिनुभयो भनिदिन्छु।
हजुरबा, हजुरले पनि मलाई पठाउने कुरा गर्नुभएको?
मेरो पनि तँलाई पठाउने रहर कहाँ हो र? तर तेरो बाउआमालाई पनि त दुखी बनाउनु भएन। सन्तानसँग टाढा बस्नुको पीडा मलाई राम्रोसँग थाहा छ नाति। त्यसैले त जा है उनीहरूसँग।
भनेपछि हजुर पनि मलाई माया गर्नु हुँदैन है? माया गर्ने भए किन पठाउन खोज्नुहुन्थ्यो र?
त्यसो होइन नाति, तँलाई माया नगरेर कसलाई गरौला भन त?
अनि माया गर्ने मान्छेलाई टाढा किन पठाउन खोज्नु भएको?
के गर्नु, कर्ममा सँगै बस्ने नलेखेपछि कसको के लाग्छ र?
नाइ हजुरबा, म विदेश जान्न।
त्यसो नभन न नाति, तँ हजुरबाले भनेको पनि मान्दैनस्?
नाइ, यो कुरा म मान्दैन। मैले हजुरबासँगै बस्ने बाचा पनि त गरिसकेको छु।
अनि मैले तँलाई सधैँको लागि पठाउन लागेको हो र? केही समय त हो, पढेर ठुलो मान्छे भएपछि, सबै कुरा बुझ्ने भएपछि हाम्रो सेवा गर्न फर्किलास् नि, अनि सँगै बसौँला।
ल ठिक छ, हजुरले नै भनेपछि जान्छु, तर पछि यतै फर्किन्छु नि।
हुन्छ, यतै फर्किनु, आफ्नो जन्मभूमिको सेवा गर्नु है।
हुन्छ हजुरबा, भोलि त म गइहाल्छु। म आज यसरी नै हजुरकै काखमा सुत्छु नि है।
हुन्छ हुन्छ।
बिर्सेछु। जन्मदिनको दिन दिन्छु सोचेको थिएँ, तर आजै जानु पर्यो। लिनुहोस् हजुरबा, अब म पनि हुँदिनँ, यो सधैँ बोक्नुहोस् है।
ल हामी गयौँ, फेरि बस छुट्छ। आफ्नो ख्याल राख्नु होला। छिटो गर बाबु, ढिला हुन्छ।
What an incredible performance!
I would like to request Mangala Chetri Raut, Principal of Small Heart Montessori, to take her respective place.
Up next, we have a song that tells us a story about a journey and adventure.
That's right, it's a tune that has touched hearts of everyone.
Tonight, our talented students of grade 2 will take you on a musical journey with 500 miles.
So let's sit back and enjoy the music and let the music take you into the road of adventure, journey, and emotion. Before the music, it is my honor to invite our esteemed chief guest, the Vice Chancellor of Agriculture and Forestry University, Professor Dr. Sarada Thapaliya, in the stage. Let's welcome her with a huge round of applause.
नमस्कार। आज यस कार्यक्रमका अध्यक्षज्यू, ड्यासमा आसीन व्यक्तित्वहरू र यहाँ उपस्थित अभिभावक, शिक्षक र हाम्रो केन्द्रबिन्दुमा रहनुभएका विद्यार्थी भाइबहिनीहरूलाई म सायंकालीन नमस्कार टक्र्याउन चाहन्छु। सर्वप्रथम त कार्यक्रमको बिचमै मैले छोड्नुपर्ने, यहाँबाट जानुपर्ने भएको हुनाले समय मागेँ, त्यसको लागि म सुरुमै क्षमा प्रार्थी छु।
वास्तवमा यो विद्यालयको दिवस भनेको यहाँहरू सबैको म्यानेजमेन्ट टिम, अभिभावक, शिक्षक र विद्यार्थीको मेमोरेबल दिन हो र यहाँहरूको प्रगतिमा मलाई साक्षी बन्नका लागि जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। आज अन्कुरम एकाडेमीको स्थापना दिवस तथा अभिभावक दिवस जस्तै अत्यन्तै अर्थपूर्ण र गौरवमय अवसरमा यहाँहरूसँग सहभागी हुन पाउँदा म अत्यन्तै खुसी र सम्मानित महसुस गरिरहेको छु। यस महत्त्वपूर्ण दिनमा मलाई मुख्य अतिथिका रूपमा आमन्त्रण गर्नुभएकोमा विद्यालय परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। स्थापना दिवसले कुनै संस्थाको केवल सुरुवात मात्र होइन, त्यसको दृष्टिकोण, प्रतिबद्धता र निरन्तर यात्रालाई स्मरण गराउँछ। अङ्कुरम भन्ने शब्द आफैमा गरियो गहिरो अर्थ बोकेको अङ्कुर जसबाट भविष्यको विशाल वृक्ष जन्मन्छ, यही भावनालाई प्रतिबिम्बित गर्ने विद्यालयको मूल मन्त्र ज्ञान, संस्कार र समर्पणको अङ्कुरममा अत्यन्तै सान्दर्भिक र प्रेरणादायी लाग्छ। विद्यार्थी भाइ बहिनीहरूले अहिले भर्खरै देखाउनु भएको ड्रामा लौरोमा पनि यो कुरो प्रतिबिम्बित भएको छ। विद्यालय भनेको केवल पढाइ हुने ठाउँ मात्र होइन, विद्यालय त्यो स्थान हो जहाँ ज्ञानसँगै संस्कार रोपिन्छ, अनुशासनसँगै आत्मविश्वास हुर्काइन्छ र सपनालाई दिशा दिइन्छ। अन्कुरम एकाडेमीले शैक्षिक उपलब्धिसँगै नैतिक मूल्य, संस्कार र जिम्मेवार नागरिक निर्माणमा जोड दिएको देख्दा म अत्यन्तै प्रभावित भएको छु। आदरणीय शिक्षकवृन्द, तपाईँहरूलाई म विशेष सम्मानका साथ सम्झन चाहन्छु। शिक्षक केवल पाठ पढाउने व्यक्ति होइनन्, तपाईँहरू भविष्यका शिल्पकार हुनुहुन्छ। तपाईँहरूको धैर्य, समर्पण र निरन्तर प्रयासले बालबालिकाको जीवनको दिशा तय हुन्छ र प्रविधिले संसारलाई अगाडि बढाउन सक्छ, तर मानवतालाई सही मार्गमा डोराउने काम शिक्षकहरूले नै गर्नुहुन्छ। आदरणीय अभिभावकज्यूहरू, आजको दिन तपाईँहरूको भूमिकालाई सम्मान दिने दिन हो। अभिभावक र विद्यालय बीचको सहकार्य बिना गुणस्तरीय शिक्षा सम्भव हुँदैन। विद्यालयले मार्गदर्शन गर्छ, तर घरले प्रेरणा दिन्छ। तपाईँहरूको माया, समय, अनुशासन र विश्वासले नै विश्व बालबालिकाको सबैभन्दा ठुलो शक्ति हो। यस शैक्षिक यात्रामा विद्यालयसँग हातोमालो गरेर अघि बढ्नु भएकोमा म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको शिक्षकहरूसँग जति धेरै अन्तर्क्रिया हुन्छ, तपाईँका बालबालिकाले आत्मसम्मान र विश्वासिलो वातावरण त्यसैबाट पाउनेछन्। त्यसैले तपाईँहरूको यो उपस्थितिको लागि म हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। आज मेरा प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई केही म भन्न चाहन्छु। तपाईँहरू नै अन्कुरम एकाडेमीको गौरव र हाम्रो राष्ट्रको उज्यालो भविष्य हुनुहुन्छ। सधैँ सम्झनुहोस्, आज तपाईँहरू साना अङ्कुर हुनुहुन्छ, तर भोलि समाजलाई छाया दिने विशाल वृक्ष हुनुहुनेछ। ठुलो सपना देख्नुहोस्, कडा मेहनत गर्नुहोस्, अनुशासित रहनुहोस् र सधैँ जिज्ञासु बनिरहनुहोस्। असफलताबाट कहिल्यै नडराउनुहोस्, किनकि असफलता नै सफलताको पहिलो पाठ हो। ज्ञानले तपाईँलाई सक्षम बनाउँछ, तर संस्कारले तपाईँलाई महान बनाउँछ। सजिलो बाटो होइन, सधैँ सही बाटो रोज्नुहोस्। इमान्दारी, परिश्रम र सम्मान, यी मूल्यहरूलाई जीवनको आधार बनाउनुहोस्। मलाई असाध्यै खुसी लाग्यो। अघि हामीले जुन लौरो भन्ने ड्रामा हेऱ्यौँ, त्यसमा हेर्दाखेरि सानो जस्तो लाग्छ, तर त्यसले असाध्यै गहिरो सन्देश दिन खोजेको छ। हाम्रो समाजको परिवेश त्यसले चाहिँ राम्रोसँग रिफ्लेक्सन गरेको छ। हाम्रा गाउँघरमा समृद्ध गाउँ बनाउने भनेर हामीले सपना देखेका छौँ, तर धेरैजसो गाउँहरू वृद्ध गाउँमा परिणत भइसकेको छ। त्यहाँ वृद्धहरूको मृत्यु हुँदा दाह संस्कारमा जाने मानवहरूको त्यहाँ चाहिँ त्यसको समेत अभाव भइरहेको छ। त्यो परिवेशलाई हामीले विदेश जान जुन किसिमले बाध्य भएका छौँ, त्यो कुरोलाई हाम्रा भाइबहिनीहरूले एउटा ड्रामाको बिचमा जुन किसिमले उतार्नु भएको छ, त्यो बालक मस्तिष्कमा त्यसले ठुलो असर पार्नेछ र त्यहाँ कामप्रति जुन किसिमको सम्मान देखाउन खोजिएको छ, गोठालो भनेर गोठालोलाई हेयको भावले हेर्ने हाम्रो जुन संस्कार छ, त्यसलाई उजागर गर्न खोजिएको छ। श्रम भनेको सम्मानित हुनुपर्छ। विदेश गएर जुनसुकै काम गर्न पनि हामी लालायित हुने, गर्न कुनै पनि हिचकिचावट नहुने, तर आफ्नो देशमा भने श्रम गर्न नहुने, गोठालो, हली जस्ता शब्दले कामप्रतिको सम्मानमा जुन किसिमको हाम्रो सोच छ, त्यसलाई चाहिँ उजागर गर्न खोजेको मैले देखेको छु। र यसमा अलिकति सानो मलाई भन्न मन लागेको, हाम्रो स्टिरियोटाइपको रोल, जस्तो माइला दाइ आउँदाखेरि हजुरबाले चिया ल्याऊ त भनेर भन्नुभयो, त्यहाँनिर मेरो चाहिँ आशा के थियो भने माइला दाइ आउँदा हजुरबा आफै उठेर भित्र गएर चिया ल्याउनु भएको भए त्यसले चाहिँ असाध्यै राम्रो सन्देश दिन्थ्यो जस्तो मलाई लागेको थियो। यी कुराहरू हामीले चाहिँ बिस्तारै हेर्दाखेरि सानो जस्तो लाग्छ, तर समाजमा त्यसले ठुलो एउटा चाहिँ भूमिका र सन्देश दिन्छ भन्ने मलाई लाग्छ। त्यसैले यो ज्ञान, संस्कार र समर्पणको अङ्कुरमा अङ्कुरम एकाडेमीले सधैँ उत्कृष्ट शिक्षाको केन्द्रको रूपमा उज्यालो बनिरहोस्। आजको दिनमा म यही शुभकामना दिन चाहन्छु। अन्त्यमा कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित सबै विद्यार्थी भाइबहिनीहरूको उज्यालो, आत्मविश्वासी र सार्थक भविष्यको कामना गर्दै म पनि यहाँहरूको यी सबै कार्यक्रम बस्न चाहेको थिएँ, तर मेरो पहिल्यै तय भइसकेको कार्यक्रममा जानुपर्ने भएको हुनाले म यति राम्रो यो माहौल छोडेर हिँड्नु परेको छ। म यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
Thank you for your speech, ma'am. Now I would like to request the chairperson of the program and residential director, Naeem Chaudhary, to provide token of love to chief guest.
Up next, we have a song that tells us a story about a journey and adventure.
That's right, it's a tune that has touched hearts of everyone.
Tonight, our talented students of grade 2 will take you on a musical journey with 500 miles.
So get ready to be swept away and let's sit and enjoy.